पनि पिइरहेको हुन्छौ भन्ने कुराहरू गर्नुहुन्छ। र तिमीहरूको कफी र हाम्रो कफीमा के फरक छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। त्यो बेला मैले चाहिँ किनभने हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको कफी भनेको चाहिँ जुन यो कफीमा अन्य कफीमा चाहिँ एउटा क्याफिन भन्ने तत्त्व हुन्छ, त्यो चाहिँ हाम्रो मानव शरीरमा गएर खराबी हुने एउटा त्यो चाहिँ त्यसलाई चाहिँ एउटा केमिकलै भनिन्छ होइन। र त्यो चाहिँ मान्छेहरूले त्यसमा लगाएको हुँदैन, त्यो चाहिँ प्राकृतिकली नै आएको हुन्छ क्याफिन भन्ने एउटा यो तत्त्व चाहिँ। र डिएक्सन कम्पनीले चाहिँ त्यो क्याफिन भन्ने तत्त्वलाई चाहिँ निकालेर रातो च्याउको ढुट्टो मिश्रण गरेको छ। र त्यो चाहिँ मिश्रण गरेर जुन रातो च्याउ चाहिँ क्याफिन निकालेर रातो च्याउको ढुट्टो मिश्रण गरेको कारणले तपाईँ हामीले पिउँदाखेरि भनेको चाहिँ हाम्रो जुन अब होइन कोलेस्ट्रोल, प्रेसर, युरिक एसिडहरू, हाई प्रेसरहरू त्यस्तो भएको व्यक्तिहरूलाई चाहिँ कन्ट्रोलमा गर्ने काम गर्छ त्यस कफीले। र अझ हामीलाई चाहिँ एउटा दैनिकसँग हामीले निरन्तरसँग त्यसको उयो गरेर पिइराख्यौँ भने चाहिँ हाम्रो होइन अब मोटोपनहरू, आफ्नो हाइट अनुसारको ओजनहरूलाई लेभलमा राख्ने कामहरू गर्ने। र त्यो माथि फेरि अब हामीलाई चाहिँ एक्सर्साइज, अन्य व्यक्तिहरूलाई एक्सर्साइजको जरुरत छ। र तपाईँ हामीले चाहिँ अब कतिजना होइन नभ्याएको कारणले अल्छेकोपन के भएको कारणले हामीले एक्सर्साइजहरू गरेको हुँदैनौँ। त्यो एक्सर्साइज नभएको कारणले पनि तपाईँ हाम्रो समस्याहरू हुन्छ स्वास्थ्यमा। त्यसलाई पनि जुन एउटा पुरी छ त्यो एउटा सानो प्याकेटमा चाहिँ हामी एकचोटि एउटा प्याकेट जुन कफी पिउँछौँ त्यो कफी पिउँदाखेरि चाहिँ हामीले एक घन्टा बराबर एक्सर्साइजको पनि त्यसमा फाइदा पाइँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो ब्ल्याक लेन्जी कफीलाई होइन अब अरू कफीहरूलाई भनेको तपाईँ तातो पानीमा पिउनु पर्यो, हाम्रो यस कफीलाई चाहिँ पानीमा होइन जुस जस्तो बनाएर पिउँदा पनि भयो, अथवा तातो पानीमै पिउँदा पनि भयो, अथवा जहिले जति बेला इच्छा लाग्यो त्यति बेला पिउन सकिन्छ। र त्यसरी पिउँदाखेरि धेरै राम्रो हुँदो रहेछ। मैले पनि कम्पनीले उत्पादन गरेको लेन्जी कफी त्यो चाहिँ एकदमै मनपर्छ, राम्रो लाग्छ। र त्यही कफीले चाहिँ मलाई एउटा होइन प्रेसर सुगरहरूलाई कन्ट्रोल गरिरहेको छ। र त्यसै गरी अब म पहिला धेरै मोटो थिएँ, अहिले चाहिँ अब मेरो ओजनहरू पनि आफ्नो हाइट अनुसारकै ओजनहरू छ। त्यो भएको कारणले एकदमै खुसी लाग्छ। आज चाहिँ मैले यहाँहरूको माझमा आज यो ब्ल्याक लेन्जी कफीको बारेमा आफूले खाएर पाएको अनुभव निकै छोटो पनि छिटो पनि मिठो पनि सक्ने कारणले गर्दाखेरि यहाँहरूको माझमा मैले यही सेयर गरेको छु। र फेरि आगामी दिनहरूमा पनि यसरी आफूले खाएको प्रडक्टको नलेजहरू लिएर यहाँहरूको माझमा सेयर गर्नेछु। र यति भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्, नमस्ते सबैजनालाई मिस्टरमा बस्नु, नमस्ते।
हार्दिक स्वागत अभिवादन।
Good morning DXN.
Please subscribe my YouTube channel Tara Paudel.